ओके ल, माया लुकी लुकी अरे के हो? कस्तो कस्तो भिडियो बनाउँछ यार मुलाले त। त्यस्तो भिडियो बनाउनु हुँदैन नि यार भाइरल हुनको लागि।
स्याललाई दशा लाग्यो भने गाउँतिर पस्छ, केटाहरूलाई दशा लाग्यो भने बुढी माउसँग फस्छ।
ओके,
निकै कडा भयो कि क्या हो यो पनि।
कडा। तेरी आन्टीले साह्रै हँसाइन् यार, कुरो सत्य पनि हुनसक्छ केटा बिचरा।
के चाहिँ केटा हो अनि भन, बियर खान्छ कि मेरो चुप्पा?
चुप्पा चाहिँ नखाऊ क्या, बरु चिया खाऊ मिठो। चिया चाहिँ कस्तो खाऊ जेठान? त्यो दुधवाला खाउने यार। आहा, दुधवाला चिया खाऊ क्या, अरू के खुवाउँछौ त नानी?
एउटा एउटा बियर म फ्रीमा दिन्छु ल।
यस्तो चिसोमा बियर त के खानु, के गरौँ जेठान, फ्री रहेछ बियर। बियर पनि खाउने यार। त्यसो भए बियर पनि खाऊ क्या। आहा।
खाना चाहिँ खाउँ, कुनै नछोडौँ, सबै खाउँछ यो कुरो।
सिर्लिङ सिर्लिङ यता सिर्लिङ यता किर्लिङ।
लु झर।
मोक्थ्याबेन मेम भ्यो किन झरेको, यसरी नझर्नु पर्ने, महँगो पो त यो त सुन त।
अति यार अङ्कलले फेरि
ल।
ल अङ्कलले काम पाए के भनेर बुढा मान्छे।
यो अघि टियाम भन्ने जुत्ता भएकाहरू अब कति टेन्सन नलिऊ। यो खासमा यो अघि जुत्ता लगाएर हिँड्ने तरिका त न त च्याथेला भन्ने टेन्सन, न त धुलो पर्ला भन्ने टेन्सन। सबभन्दा सुरुमा मान्छेको ध्यान पनि जुत्तामै जाने। यत्तिको भयो मेरो तिहार चाहिँ मजाले जाने। अब म चाहिँ ढुक्क छु गाइस, हस् त धन्यवाद।
कडा कडा जुत्ता बजाउने निन्जा टेक्निक लगाएछ केटोले, मान्छे चाहिँ कडै हो यार। लु लु आशीर्वाद देमा अरे लु।
ए माँ, मुझे शक्ति दे माँ।
केटाहरूले गर्छन् यार, यत्रो भाँडा धुने केटोले खत्रै गर्न आँटेछ है लु।
एउटा केटासँग लभ परे 5 वर्ष भइरहेको थियो। टोकिहाले बिरेको भइदियो त यार। बरु 5 वर्षमा त 10-12 वटा केटाहरूलाई पट्याएको भए एउटा त बस्थ्यो होला त साथमा।
लु
अहिले चिन्ताजनक जिन्दगी बिताइरहनु परिरहेको छ यार।
कडा यार।
त्यही भएर एउटालाई मात्रै माया गर्न हुन्न हो केटी हो, साइडमा एक्स्ट्रा राखिहाल्नु पर्छ क्या।
ब्याकअप प्लान, ब्याकअप प्लानको आइडिया दिएपछि त यार सकेन।
लभ लभ माने माया, LV love, love माने माया, MLRRAG मरिच, मरिच माने बे, बे माने मरिच, मरिच माने बे, LV love, love.
ओके तेरी छेरुन्जेल इङ्ग्लिस पढेपछि त फिक्स हो नि विदेश।
मैले नघुमेको र नजानेको ठाउँै छैन। तँलाई कति घुमाउने हो मैले सधैँ।
ल
ल ए यो रारा ताल हेर त कति ठुलो छ।
ल
हे, यो त कास्कीको बेङ्गास ताल होइन?
ल
ए अहिले सरेछ।
लास्ट कडा
चल अब यता जा, यता यता अझै राम्रो छ कि सबै ठाउँ जाने भएर।
सरेछ अरे,
रारा सरेछ है अहिले।
रारा सरेछ होइन केटो लास्ट गपाड यार, मान्छे चाहिँ के हो यार।
अरू बेलामा चाहिँ नानी छोरी आऊ भनेर भन्ने, अनि सरादेमा चाहिँ त्यही 10 रुपियाँ दिने। 10 रुपियाँले के आउँछ? त्यही वाइ वाइ चाउचाउ पो आउने, त्यही पनि इति इति हुन्छ एक घाँस।
यो नानी चाहिँ साह्रै बाटी चाहिँ यार, मान्छे चाहिँ कडा हो यार। ल कोदोको कमाल। कोदोको कमाल। लु लु कोदोको कमालले मान्छे खतरै लु। अति यार अति मान्छे चाहिँ ज्यात्रै हो ल। तेरि अनेक मान्छे देखिन्छन् यार, खै केटा हो। ल
बुढी, जुन दिन तैँले मलाई छोड्छस् नि, म के गर्छु थाहा छ? सबभन्दा पहिला एक गिलास रक्सी खान्छु अनि गाउँछु।
केटोले लु लु केटोले दियो है के मान्छे लास्ट कमेडी यार। यो हुन्छ रमाइलो जिन्दगी। जस यिनीहरूको चाहिँ रमाइलो लाग्छ यार कन्टेन्ट मलाई।
म चाहिँ हिँडेको त म्याम भनेको थिएँ कि अरू केही भनेको थिइनँ। अनि म्यामले आएर पट्ट कुट्नुभयो।
पल्टा कुटिहाल्नु भयो।
ढाडमा।
ढाडमा कुट्नु भयो? ढाडमा चाहिँ कुट्नु हुँदैन म्याम, बरु बममा कुट्नु भन्नु ल।
कुन बम? चाकामा त सुई हानेको छ, कहाँबाट कुट्नु?
ओके।
हल्ला गरे होला नि, त्यही भएर कुट्नु भयो नि।
हल्ला गरेको थिएन, म्याईको टुटालीमा भनेको थिएँ, त्यही भनेको थिएँ।
कस्तो मेम रहेछ नि त टोयलेट भन्दै कुट्ने, तर बाठी रहेछ नानी चाहिँ जे होस्। श्रीमतीले प्याड किन्न पठाएपछि अरे लु के हो यो? होइन। लु। बिजोग रमाइलो बनायो। अति यार, अति केटाहरूले गर्छन्। तेरि हुर्कै बनायो केटाले। अय्यो मान्छे चाहिँ लास्ट कमेडी यार।
खत्तम खत्तम हुनुभयो मम्मी, खालि आवारा केटाहरूसँग हिँडे।
फेरि।
त्यही त भने बुहारी, अब के भन्नु, आफ्नै छोरो हेर्दा खले खले जस्तो लाग्छ।
कपाल लामो पाल्दैमा, कानमा मुन्द्रा झुन्डाउँदैमा नराम्रो हुन्छ?
हुन्छ।
कपाल पाले भनेर कुट्चे, मुन्द्रा लाए भनेर कुट्चे, भर्खर गोदाएर आएको म त।
हुन त हामी हेर्दै डाका डाका जस्तो देखिन्छौँ है, तैपनि गोदाइ भन्दा पनि मलाई त शब्दले मारिदिन्छ नि यार।
म चाहिँ होइन, तँ चाहिँ देखिन्छ डाका जस्तो। त्यो सोझो देखिन्छ नि, त्यसको नाम के अरे?
जेसुकै हो भन्न।
त्यसलाई हामीले कुलोबाट निकाले होइन?
हो नि, हेर्दाखेरि कस्तो सोझो, केही नगर्ला जस्तो देखिन्थ्यो।
कुलोबाट निकाल्ने हामी, अनि हामीलाई नै शङ्का गर्ने।
त्यही भने।
हेर त बुहारी, हेर्दाखेरि राम्रो देखिन्थ्यो, कपाल छोटो थियो, ड्रेसअप राम्रो गर्थ्यो, ऊ त्यो पल्लो घरमा बस्थ्यो, जम्मै घरै लुटेर पो गएछ त त्यो केटो त।
साथीको बुढा हेर्छ त मम्मी, कति भला आदमी, कति राम्रो थियो, ठ्याक्क अर्को साथी ल्याइदियो।
थाहा भयो होला नि होइन, चिटिक्क परेको कपाल, हेर्दा सोझो, अर्को बानी घरै लुटेर
हो, यो लुक्समा मात्रै गएर नहुने रहेछ, भित्री तत्त्व के छ थाहै नहुने।
मेरो बुढा त घिउ।
त्यही त घिउ घिउ घिउ।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।